दर्शकवृन्द नमस्कार। कार्यक्रम टिटकमा तपाईँलाई हार्दिक स्वागत छ। म सदीक्षा शाह। टिटकको आजको विषयमा हामीमा सुन्नुहुन्छ तुलसीपुर उपमहानगरपालिकाका नगर प्रमुख घनश्याम पाण्डे। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ सर।
हस्, धन्यवाद, नमस्कार।
आरामै हुनुहुन्छ?
ठिकै छ।
के छ पछिल्लो समयमा व्यस्तता कति बढेको छ? असारमा शान्त छ होइन, त्यही पनि सुन्न चाहे तपाईँको मुखबाट।
होइन, यो स्वाभाविकै रूपले अब जनप्रतिनिधिका हिसाबले सधैँ व्यस्त त भइन्छ नै। त्यसमा पनि अहिले आर्थिक वर्षको अन्त्य र खास गरिकन सङ्घ, प्रदेश र स्थानीय तहको बजेट अधिवेशनहरू भएका कारणले अलि व्यस्तता छ। अब तुलसीपुर उपमहानगरपालिकाले पनि आगामी वर्षको नीति कार्यक्रम अनुसार बजेट प्रस्तुत गरेको छ र त्यसको अब छलफल बहसमै हामी केन्द्रित छौँ।
हजुर
र सँगसँगै अहिले कोरोना महामारीले गर्दाखेरि जुन अवस्था सिर्जना भएको छ, कोरोनाबाट नगरवासीलाई बचाउनका निम्ति, सुरक्षित राख्नका निम्ति नै हामी केन्द्रित भएर कार्य गरिरहेका छौँ।
हजुर हजुर, यो जोखिम परिस्थितिमा पनि अब जनताको लागि, नागरिकको लागि काम गर्नु पर्यो र आफू पनि बस्नु पर्यो र कोरोनाबाट नागरिकलाई पनि बचाउनु तपाईँको दायित्व पनि रहन्छ।
हजुर हजुर
स्थानीय सरकारले भर्खर मात्र बजेट सार्वजनिक गरिसकेको छन्, असार 10 गतेभित्र गरिसक्नुपर्ने एउटा प्रावधान थियो होइन।
हजुर हजुर हजुर।
तुलसीपुर उपमहानगरपालिकाको कुराकानी गर्दा बजेटका प्राथमिकता चाहिँ के के रह्यो त?
अब खास गरिकन हामीले तुलसीपुर महानगरपालिकाको आगामी वर्षको बजेटलाई तुलसीपुर उपमहानगरपालिकाको दीर्घकालीन रणनीति, आवधिक योजना, सङ्घीय र प्रदेश सरकारको आवधिक योजना र विश्वव्यापी रूपमा सबैले मानिआएको दिगो विकास लक्ष्यलाई प्राप्तिमा योगदान पुग्ने गरिकन हामीले हाम्रो बजेट निर्माण गरेका छौँ। र हाम्रो बजेटको मूल केन्द्रबिन्दु यसपटक खास गरिकन कोरोना महामारीबाट
हजुर
नागरिकहरूको जीवधनको सुरक्षा गर्ने र कोरोना महामारीले सिर्जना गरेको अप्ठ्यारो परिस्थितिको सामाजिक आर्थिक पुनरुत्थानमा केन्द्रित गर्ने कुरा नै हामीले प्रमुख रूपमा राखेका छौँ। अहिले पनि कोरोना महामारीको तेस्रो लहर आउने कुराको चाहिँ नि विज्ञहरू र सबैले सचेत बनाइरहेको हुँदाखेरि हाम्रो ध्यान चाहिँ नि हस्पिटलको व्यवस्थापन, स्वास्थ्य संस्थाको सुदृढीकरण, स्वास्थ्य जनशक्तिको विकासमा केन्द्रित छ।
हजुर
एम्बुलेन्स सञ्चालन जस्ता, औषधि उपचारको व्यवस्थापन जस्ता, स्वास्थ्य उपचारको उपकरण व्यवस्थापन कुरामा नै हामी बढी केन्द्रित छौँ।
हजुर
र सँगसँगै कोरोनाले जुन 2 वर्षसम्म हामीलाई झन्डै झन्डै यसले थिलो थिलो पार्ने अवस्था सिर्जना भएको छ, यसबाट आर्थिक रूपमा पछाडि परेको वर्ग, समुदाय अथवा कोरोनाका कारणले ज्यान गुमाउनेका परिवारजनहरू, कोरोनाका कारणले रोजगारी गुमाउनेहरू, उहाँहरूको आर्थिक सामाजिक पुनरुत्थानमा पनि हामीले केन्द्रित गरेका छौँ भने सँगसँगै शिक्षालाई पनि हाम्रो प्राथमिकतामा रहेको छ भने दीर्घकालीन रणनीतिका महत्त्वपूर्ण योजनाहरूलाई पनि यसमा हामीले समायोजन गरेर गएका छौँ। अर्को कुरा, तुलसीपुर महानगरपालिकामा हामीले निर्वाचनमा जे प्रतिबद्धता गरेका थियौँ त्यो प्रतिबद्धता अनुसार सञ्चालन गरेका कार्यक्रमहरूलाई हामीले निरन्तरता दिएका छौँ।
हजुर
जस्तो मातृ शिशु सुरक्षामा हाम्रो विशेष प्राथमिकता छ। हाम्रो तुलसीपुर उपमहानगरपालिका नेपालमै एउटा यस्तो उपमहानगरपालिका हो जहाँ हामीले मातृ मृत्युदर शून्यमा झारेका छौँ र त्यसलाई हामीले निरन्तरता दिन्छौँ। हामीले यो छोरी जन्मिसकेपछि छोरीको सम्मानका लागि 20 वर्षसम्म ब्याङ्क खातामा नियमित चाहिँ जम्मा रकम जाने र हामीले एउटा नारा पनि दिएका छौँ, स्मार्ट छोरी बिहेबारी 20 वर्ष पारी भन्ने मूल नाराका साथ हामी बालविवाह न्यूनीकरण गर्ने, वित्तीय साक्षरता बढाउने र उहाँहरूलाई चाहिँ एउटा स्मार्ट लिडरसिप विकास गर्ने गरिकन त्यो प्रक्रियालाई हामीले चाहिँ अघि बढाएका छौँ।
पारी
हामीले यो नागरिकहरूको सुरक्षित आवास निर्माणमा हाम्रो प्राथमिकता छ। कृषि, पशुपालन, खानेपानी र सहरको चाहिँ व्यवस्थापनमा पनि हामीले ध्यान दिएर गरेका छौँ। र यसबाट के भने निर्वाचनका बेला गरेको प्रतिबद्धताबाट पनि हामी विचलित छैनौँ, त्यसलाई पुरा गर्ने कुरामा हामी केन्द्रित छौँ भने सँगसँगै कोरोना महामारीबाट नागरिकहरूको जीवन रक्षा गर्ने कुरा र नागरिकहरूलाई एउटा सरकारको अनुभूति दिएर सेवा प्रदान गर्ने कुरामै हामी केन्द्रित भएर हाम्रो बजेट निर्माण गरेका छौँ।
विशेष गरी अहिलेको परिस्थिति अनुसार चाहिँ कोरोनाबाट नागरिकलाई बचाउनुको लागि तपाईँहरूको बजेट चाहिँ धेरैजसो त्यसमा चाहिँ तपाईँहरूले गर्नुभएको छ।
हजुर, हजुर, हजुर,
अब प्रसङ्ग आइहाल्यो र मैले सोध्न चाहिहालेँ होइन, तुलसीपुर उपमहानगरपालिका घोषणापछि 19वटा वडा भयो, त्यहाँ तपाईँ निर्वाचित हुनुभयो र निर्वाचित तपाईँ जतिखेर तपाईँ भोट माग्न त्यहाँ जानुभयो त्यतिखेर तपाईँले गरेका बाचा त मैले पुरा गर्दैछु अथवा गरेँ केही हदसम्म भनिसक्नु भएको छ होइन, तर पनि आफूले आफूलाई मूल्याङ्कन गर्दाखेरि चाहिँ कति हदसम्म चाहिँ मैले त्यो पुरा गरेँ होला भन्न सक्नुहुन्छ र जनताको तर्फबाट आफूलाई कसरी मूल्याङ्कन गर्नुहुन्छ?
हजुर, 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 हो, हजुर, हो। मलाई लाग्छ तुलसीपुर उपमहानगरपालिकालाई हामीले नेपालको एउटा नमुना नगरका रूपमा, समावेशी नगरका रूपमा र आर्थिक समृद्धिका रूपमा अघि बढाउने जुन सोचका आधारमा हामीले निर्वाचनमा मत मागेका थियौँ, त्यही दिशामा केन्द्रित भएर हामीले हाम्रो काम गरेका छौँ।
एकदम
र एक किसिमले भन्ने हो भने डिस्टिङसन प्राप्त भन्छु मैले, हामीले गरेका कामहरूबाट हामीले त्यो उत्कृष्टता हासिल गरेका छौँ। त्यसको प्रमाणको रूपमा के हो भने तुलसीपुर उपमहानगरपालिकाले दीर्घकालीन रणनीति बनाएको छ, जसको सोच हाम्रो समृद्ध तुलसीपुर सबैका लागि सधैँका लागि भनेर हामीले एउटा दीर्घकालीन दिगो सहरको एउटा परिकल्पना र समृद्ध सहरको चाहिँ नि खाका प्रस्तुत गरेका छौँ।
सबैका लागि सधैँका लागि।
जुन जबकि हामी निर्वाचित भएर आउँदा के गर्ने, कहाँबाट सुरु गर्ने कुनै वस्तुगत विवरण थिएन। आज त्यो व्यवस्थित रूपमा त्यसलाई हामीले तयार गरेका छौँ। हामीले आवधिक योजना तयार गरेका छौँ, जसले गर्दाखेरि भोलि तुलसीपुरको एउटा समृद्धिको मार्गचित्र हामीले कोरेका छौँ। अर्को कुरो हामीले विकास निर्माणको हिसाबले र शासकीय सुधारका हिसाबले उत्कृष्ट ढङ्गले काम गरेका छौँ र त्यसको हामीलाई राष्ट्रिय, प्रदेश र स्थानीय तहबाट पनि हामीलाई त्यो सम्मान प्राप्त भएको छ। हामीले तुलसीपुर उपमहानगरपालिकाले विकास निर्माणमा उत्कृष्ट कार्य गरेको भनेर नगर विकास कोषले हामीलाई नेपालकै उत्कृष्ट नगरपालिकाको रूपमा सम्मानित गरेको छ, घोषणा गरेको छ। त्यसबाट हामीले सम्मान लिएका छौँ। हामीले तुलसीपुर उपमहानगरपालिकाले सामाजिक सुरक्षा भत्ता, ज्येष्ठ नागरिक भत्ता लगायतको जुन सामाजिक सुरक्षा भत्ता छ त्यसको अनलाइनबाट व्यवस्थापन गर्ने, घटना दर्तालाई अनलाइन प्रणालीबाट जोड्नका निम्ति नेपालकै उत्कृष्ट उपमहानगरपालिकाको रूपमा हामीले सम्मान प्राप्त गरेका छौँ। युवा मैत्री नगरका रूपमा लुम्बिनी प्रदेशमा तुलसीपुर उपमहानगरपालिका सबभन्दा उत्कृष्ट घोषणा भएर 5 लाख रुपियाँ हामीले चाहिँ पुरस्कार पनि प्राप्त गरेका छौँ। दाङ जिल्लामा भन्ने दाङ जिल्लाको 10वटा पालिकाहरूमध्येमा जिल्ला समन्वय समितिले आफूले अध्ययन गरेर विश्लेषण गरेर कुन चाहिँ एक नम्बर छ भन्दाखेरि तुलसीपुर उपमहानगरपालिकालाई एक नम्बरमा हामी पऱ्यौँ र हामीले त्यो चाहिँ सम्मान प्राप्त गरेका छौँ। र त्यसै गरिकन खास गरिकन हामीले चाहिँ स्वास्थ्य क्षेत्रमा, आँखा उपचारको क्षेत्रमा नेपालमै पहिलो पहल हामीले सुरु गऱ्यौँ कि अब ज्येष्ठ नागरिकहरू जोसँग पैसा नभएर मोतियाबिन्दुको अपरेसन गर्न सक्नु भएको छैन, उहाँहरूलाई हामीले निःशुल्क मोतियाबिन्दुको अपरेसन हामीले सुरु गऱ्यौँ र उज्यालो संसार दृष्टि कार्यक्रम सुरु गऱ्यौँ, जसलाई नेपाल नेत्रज्योति सङ्घले हामीलाई राष्ट्रिय रूपमा चाहिँ सम्मान प्राप्त गरेको छ। त्यसैले यसको जुन हामीले यो प्राप्त गऱ्यौँ नि, यो प्राप्त गर्नका पछाडि हामीले निर्वाचनमा गरेका प्रतिबद्धतालाई हामीले पुरा गऱ्यौँ। हामीले समावेशी विकासको कुरा, महिला सशक्तिकरणको कुरा, शिक्षामा चाहिने सुधारको कुरा, स्वास्थ्य क्षेत्रको सुधारको कुरा, खानेपानी क्षेत्रको सुधारको कुरा, यी सबै कुरामा चाहिँ जुन हामीले इनोभेटिभ ढङ्गले नागरिकको सहभागितामा र सम्पूर्ण चाहिँ सङ्घ, प्रदेश र स्थानीय सरकारको बिचमा एउटा समन्वयात्मक वातावरणबाट उत्कृष्ट कामहरू चाहिँ हामीले प्रस्तुत गऱ्यौँ, जसले गर्दाखेरि हामीलाई नेपालमै एउटा चाहिँ तुलसीपुरको पहिचान एउटा चाहिँ समृद्ध बाटोमा हिँडिरहेको नगरका रूपमा हामी स्थापित गर्न सफल भएका छौँ।
पक्कै पनि।
यद्यपि कतिपय कामहरू हामीलाई कोरोनाको महामारी, बाढी पहिरो जस्ता समस्याहरूले सिर्जना गर्यो, जनशक्ति व्यवस्थापनमा केही कठिनाइहरू छन् जसले गर्दाखेरि हामीले सेवा प्रवाहमा कठिनाइ भएको छ। तर यो कठिनाइ, यो सङ्कटका बावजुद पनि हामीले आफ्नो तर्फबाट गर्न सक्ने हदैसम्मको पहल गरेर नागरिकलाई निर्वाचनमा गरेका प्रतिबद्धता अनुसारको चाहिँ नि कार्यक्रम, नीति र चाहिँ नि विश्वास दिलाउने काम चाहिँ गरेका छौँ।
हजुर, चुनावमा तपाईँले गरेका बाचाहरू चाहिँ लगभग पुरा गरिसक्नु भएको छ।
हजुर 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 हजुर
तसर्थ तपाईँले डिस्टिङसन पनि भनिसक्नुभयो होइन। यो सम्मान पाउँदाखेरि कस्तो हुँदो रहेछ अनुभव होइन? किनभने अहिले चाहिँ अब खालि स्मार्ट सिटीको परिकल्पना गरिन्छ, यो नाममा मात्र साकार भएको जस्तो हो कि भन्ने पनि एउटा जनतामा त्यो मनमा चाहिँ हुन्छ।
हजुर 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 हजुर।
तपाईँहरूले चाहिँ नाम पनि दिनुभयो र काम पनि गरिसक्नुभयो होइन?
दुइटै स्मार्ट सिटी भनेको हाम्रो लक्ष्य पनि हो।
हजुर।
त्यो लक्ष्यमा पुग्ने काम चाहिँ स्मार्ट ढङ्गले गर्ने हाम्रो पद्धति पनि हो। हामीले तुलसीपुर उपमहानगरपालिकालाई क्यासलेस बनायौँ।
हजुर।
हामीले सम्पूर्ण कारोबार ब्याङ्किङ प्रणालीबाट सुरु गऱ्यौँ। त्यो नेपालमै एउटा नमुना काम चाहिँ हामीले सुरुवात गरेका हौँ।
नमुना, हजुर।
हामीले तुलसीपुर उपमहानगरपालिकाले खरको छानो विस्थापन गर्ने पहिलो कार्यक्रम तुलसीपुर उपमहानगरपालिकाले सुरु गर्यो। आज त्यो सङ्घीय सरकारले त्यो कार्यक्रमलाई राष्ट्रव्यापी रूपमै लागू गरेको छ। तुलसीपुरले गरेको त्यो असल अभ्यास चाहिँ राष्ट्रिय कार्यक्रममा रूपान्तरित भयो। हामीले किशोरीहरू खास गरेर विद्यालय जाने उमेरका चाहिँ जसलाई चाहिँ यो मेन्स हुने गर्छ, महिनावारी हुन्छ, उहाँहरू म विद्यालयमा जाँदाखेरि किशोरीहरू नानीहरूसँग कुरा आउँदाखेरि हामीलाई यो समस्या भयो भनेर उहाँले सुनाउनु भयो।
हजुर।
तुलसीपुरमा हामीले निःशुल्क सेनिटरी प्याडको सुरुवात गऱ्यौँ। आज त्यो कार्यक्रम चाहिँ नि देशव्यापी रूपमा सङ्घीय सरकारले लागू गरेको छ। तुलसीपुर उपमहानगरपालिकाले शिक्षा क्षेत्रमा हामीले साना विद्यालयहरू जो चाहिँ नजिक नजिकमा छन्, विद्यार्थी सङ्ख्या कम छ, त्यस्तालाई गाभेर ठुला विद्यालय बनाउने अभियान सुरु गऱ्यौँ।
हजुर।
आज त्यो देशव्यापी रूपमा राष्ट्रिय कार्यक्रमका रूपमा रहेछ। हामीले यो चाहिँ खास गरेर यो साधारण शिक्षा भन्छु मैले, जुन चाहिँ नि विषयलाई हामीले प्राविधिक शिक्षामा रूपान्तरण गर्ने कुराको अभ्यास सुरु गऱ्यौँ। आज त्यो राष्ट्रिय कार्यक्रमका रूपमा सुरु भएको छ। तुलसीपुर उपमहानगरपालिका र सिटिइभिटीबाट नेपालमा पहिलो साझेदारी काम हामीले सुरु गऱ्यौँ। आज त्यो 550 भन्दा पालिकाहरूमा चाहिँ नि सामुदायिक विद्यालय र चाहिँ नि बहुप्राविधिक शिक्षालयहरूमा यो काम सुरुवात भएको छ। हामीले विश्वविद्यालयसँग स्थानीय सरकारले पहिलो साझेदारी गरेर हामीले सुरु गऱ्यौँ। हामीले लुम्बिनी बौद्ध विश्वविद्यालयसँग तुलसीपुर उपमहानगरपालिकाको साझेदारीमा तुलसीपुर मेट्रो कलेजमा हामीले चाहिँ यो बिए एलएलबीको पढाइ सुरु गऱ्यौँ। यो नेपालको नमुना अभ्यास र पहिलो अभ्यास हो। अब धेरै पालिकाहरूमा अब स्नातक र स्नातकोत्तरका क्याम्पसहरू सञ्चालन हुने अवस्था सिर्जना भएको छ। हामीले तुलसीपुर बहुप्राविधिक शिक्षालय सञ्चालनमा ल्यायौँ र अरू 9वटा विद्यालय गरेर 10वटा विद्यालयमा आज सयौँ विद्यार्थीहरूलाई चाहिँ नि प्राविधिक शिक्षा दिएका छौँ। र आउने वर्षदेखि तुलसीपुर उपमहानगरपालिकाभित्रका सबै छोरीहरूलाई हामीले स्नातक, स्नातकोत्तर र चाहिँ नि प्राविधिक शिक्षामा निःशुल्क छात्रवृत्ति दिन्छौँ। त्यो चाहिँ हामीले सामुदायिक सरकारी क्याम्पसहरूमा त्यो व्यवस्था चाहिँ हामी गरेका छौँ। त्यसका निम्ति सामुदायिक विद्यालयमा पढेको हुनु पर्यो। सामुदायिक विद्यालयबाट पढेका चाहिँ सबै छोरीहरूलाई हामीले त्यो पढ्ने व्यवस्था मिलाएका छौँ भने अब जनताको घर दैलोमा अब चाहिँ शिक्षालाई पुर्याएका छौँ। तुलसीपुर उपमहानगरपालिका यस्तो एउटा उपमहानगरपालिका हो जसले पहिलोपटक 19वटै वडामा स्वास्थ्य संस्था खोल्यौँ। हामीले एक वडा एक स्वास्थ्य संस्थाको अवधारणा ल्यायौँ र हामीसँग अहिले 20वटा स्वास्थ्य संस्था छ। पालिका आफ्नै हस्पिटल हुनुपर्छ भनेर तुलसीपुर उपमहानगरपालिकाले तुलसीपुर मेट्रो हस्पिटल हामीले सञ्चालनमा ल्यायौँ। अहिले हामीले 50 बेडको कोरोना आइसोलेसन हस्पिटलका रूपमा त्यसलाई विकास गरेका छौँ। कोरोनाको उपचारमा त्यसलाई अहिले केन्द्रित गरेका छौँ। हामीले सुरु गरिसक्यौँ, तर त्यो कुरा हामीले सङ्घ प्रदेश सरकारसँग कुरा गर्दाखेरि अहिले झन्डै 300वटा पालिकाहरूमा पालिका स्तरको हस्पिटलहरूको शुभारम्भ भएको छ। त्यसैले यस्ता दर्जनौँ अभ्यासहरू छन्, कामहरू छन् जुन चाहिँ हामीले तुलसीपुर उपमहानगरपालिकाबाट सुरु गऱ्यौँ र ती कार्यक्रमहरू आज राष्ट्रिय र चाहिँ प्रदेश स्तरको कार्यक्रममा र एउटा गौरवपूर्ण योजनाका रूपमा छन् र त्यसमा सम्मान पाउँदा त्यो कार्यक्रमले राष्ट्रिय रूप ग्रहण गर्दाखेरि स्वाभाविक रूपले हामीले तुलसीपुरमा गरेको अभ्यासले तुलसीपुरमा मात्रै नगरवासीले फाइदा पाएनन्, देशैभरि फाइदा पाए।
हजुर। राष्ट्र, हजुर। देशभरि, हजुर।
मैले त्यही भएर हामीले भन्छौँ समृद्ध तुलसीपुर सबैका लागि, सधैँका लागि। तुलसीपुर तुलसीपुरवासीका लागि मात्रै होइन, तुलसीपुरमा बनेको कार्यक्रमले आज इलामको एउटा ग्रामीण बस्तीमा चाहिँ नि खरको छानोमा बस्न बाध्य भएको व्यक्ति पनि त्यसबाट लाभ पाउँदैछ भने नीतिगत सुरुवात चाहिँ हामीले सुरु गऱ्यौँ।
तपाईँहरूले गर्नु, हजुर।
तर आज राष्ट्रिय रूपमा त्यसले महत्त्व पाएको छ।
हजुर।
त्यसरी हामीले अघि बढेका छौँ।
धेरै कामहरू गर्नुभएको छ, तसर्थ उत्कृष्ट उपमहानगरपालिका घोषणा पनि भइसक्यो होइन।
हजुर
त्यसो तपाईँहरूले अघि भन्नुभयो 25 वर्षीय रणनीति बनाउनु भएको छ होइन, यो समृद्ध तुलसीपुर सबैका लागि सधैँका लागि भनेर एउटा मार्ग निर्देशन एउटा बाटो गर्नुभएको छ।
हजुर हजुर हजुर।
भोलिको दिन कस्तो देख्नुहुन्छ?
होइन, यो मलाई लाग्छ अब दाङ जिल्ला, दाङ अथवा तुलसीपुर भविष्यमा यो एउटा महानगर हुन्छ जहाँ चाहिँ अन्तर्राष्ट्रिय स्तरको खेलको केन्द्र हुन्छ।
हजुर।
हामीले स्पोर्ट्स सिटीका रूपमा यसलाई अघि बढाएका छौँ। अहिले बेलझुन्डीमा अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला बनिरहेछ। हामीले सबै वडाहरूमा खेल मैदानहरू विकास गरेका छौँ। त्यसैले हामीले अन्तर्राष्ट्रिय खेल खेल्न मिल्ने लुम्बिनी प्रदेशको चाहिँ नि महत्त्वपूर्ण केन्द्रको रूपमा तुलसीपुरलाई विकास गर्छौँ। हामीले शिक्षाको हब बनाउँछौँ भनेका छौँ। आउने 25 वर्षमा तुलसीपुर उपमहानगरपालिका दाङ जिल्ला अन्तर्राष्ट्रिय शिक्षाको हब हुनेछ। त्यसमा पनि हामीले चाहिँ नि खास गरिकन पूर्वीय दर्शन, योग, आयुर्वेदा, प्राकृतिक चिकित्सा, वैदिक कृषि जस्ता विषयहरूको, वास्तुशास्त्र, इन्जिनियरिङ जस्ता विषयहरूको अध्ययन गर्ने, प्राविधिक शिक्षाको अध्ययन गर्ने, गुणस्तरीय शिक्षाको अध्ययन गर्ने, अर्को किसिमले भने नाति पनातिदेखि हजुरबाउसम्म अथवा नातिनीदेखि हजुरआमासम्मकाले पढ्ने मिल्ने शिक्षाको केन्द्रका रूपमा यसलाई विकास गर्छौँ। स्वास्थ्य उपचारको लागि अन्तर्राष्ट्रिय स्तरको चाहिँ गुणस्तरयुक्त स्वास्थ्य सेवा दिने का रूपमा त्यसलाई हामी विकास गर्छौँ। र पूर्वाधार विकासका निम्तिले नागरिकले चाहिँ पहुँच योग्य अपाङ्ग मैत्री, बाल मैत्री, महिला मैत्री र समग्रमा भन्यो भने जनमैत्री संरचनाहरू त्यसलाई निर्माण गर्छौँ। कृषिको हिसाबले दिगो कृषि, पर्यावरणीय रूपमा सामुदायिक वन, पारिवारिक निजी वन जस्ता चाहिँ नवीनतम वन व्यवस्थापनका पद्धतिबाट दिगो वन व्यवस्थापन गरेर त्यसलाई स्रोत ल्याउँछौँ र युवाहरूलाई उद्यमशील बनाएर हाम्रो सपना चाहिँ के भन्दाखेरि एउटा अर्थतन्त्र, आर्थिक नगर, शैक्षिक नगर, स्वस्थ नगर, खेल नगर र समग्रमा यसलाई एउटा भाषामा भन्यो भने स्मार्ट सिटीका रूपमा यसलाई चाहिँ नि हामी विकास गर्न चाहन्छौँ।
हजुर। हजुर। हजुर।
त्यही भनेको समृद्ध तुलसीपुर सबैका लागि, सधैँका लागि।
सधैँ
यो अब बन्यो, अब कहिले यो भत्कदैन, कहिले पछि हट्दैन, यो सधैँ अघि बढ्छ भन्ने हिसाबले हामीले सोचेका छौँ।
निरन्तर अगाडि बढिरहन्छ। हजुर, यो बजेटको आकार पनि ठुलै होला होइन?
हजुर,
तपाईँहरूको चाहिँ यो आन्तरिक आम्दानीको स्रोत चाहिँ के के रहन्छ?
अब अहिले आन्तरिक आम्दानीका हिसाबले हामीले एकीकृत सम्पत्ति कर, बहाल कर, अब प्राकृतिक स्रोतका रूपमा रहेको ढुङ्गा गिट्टी बालुवाबाट बिक्रीबाट प्राप्त हुने राजस्व र सँगसँगै हामीले आफ्नो चाहिँ लगानी, हामीले बस पार्कमा लगानी गरेका छौँ, अरू क्षेत्रमा लगानी गरेका छौँ, त्यो लगानीबाट प्राप्त हुने चाहिँ लाभ नै हो।
हजुर।
र नागरिकहरूले चाहिँ यो प्रत्यक्ष रूपमा चाहिँ तिर्ने करबाट, अप्रत्यक्ष रूपमा तिर्ने कर जो सङ्घीय सरकारले राजस्व बाँडफाँडबाट हामीलाई उपलब्ध गराउँछ, त्यसबाट हामीले चाहिँ नि आम्दानीको स्रोत चाहिँ हामी बढाउने हो।
हजुर।
र यसमा हामीले करमा के नीति ल्याएका छौँ भने एउटा कर प्रणालीलाई प्रगतिशील बनाउने र अर्को कुरो चाहिँ नि यसलाई भोलिन्टियर पनि बनाउने भन्ने छ। हामीले कसैले म तोकेको भन्दा स्वविवेकले बढी सहयोग गर्छु भन्यो भने उहाँलाई स्वघोषणा गर्न दिने भन्ने प्रणाली पनि हामीले यो वर्षदेखि नेपालमा पहिलो स्थानीय पालिका हो जसले हामीले साउनदेखि चाहिँ नि स्वघोषणा करको प्रक्रियामा हामी ल्याउँदैछौँ।
हजुर। ए।
त्यसैले कर तिर्ने कुरा रहरले तिर्ने भन्ने कुरालाई हामीले ल्याउँछौँ र करको दायरामा सबैलाई समेट्ने कुरामा हाम्रो प्राथमिकता हुन्छ। त्यसैले नेपालको संविधान, स्थानीय सरकार सञ्चालन ऐन र स्थानीय सरकारले गर्न सक्ने कर प्रणालीहरूभित्रबाट हामीले जनमैत्री कर प्रणाली, कर प्रशासनका माध्यमबाट हाम्रो राजस्वको चाहिँ नि के भन्दाखेरि दरभन्दा राजस्वको दायरालाई बढाएर आन्तरिक स्रोतलाई हामी मजबुत बनाउँदै लैजान्छौँ भन्ने रणनीतिमा हामीले काम गरेका छौँ।
जस्तै अलिकति म बढी केही सहयोग गर्न चाहन्छु भनेपछि त्यहाँ चाहिँ सहयोग गर्न सक्नु।
उहाँले सक्नु पर्ने स्वघोषणा गर्न सक्नुहुन्छ र उहाँहरूलाई हामी सम्मान पनि गर्छौँ।
हजुर। हजुर, एकदमै राम्रो कुरा। जस्तो अब थोरै अलिकति कोभिडको प्रसङ्ग जोडौँ होइन, यो महामारीमा विश्व नै आक्रान्त बनिरहेको अवस्था थोरै के सुस्ताएको हो कि भन्ने जस्तै भान भइरहेको छ, यद्यपि सङ्क्रमितहरूको अवस्था त अहिले फेरि पनि थोरै थोरै बढिरहेको अवस्था पनि छ।
हजुर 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 हजुर।
दोस्रो लहरले कति प्रभाव पार्यो तुलसीपुर उपमहानगरपालिकामा?
होइन, अब यो के अरे नेपालका ठुला सहरमध्येको एउटा सहर हो तुलसीपुर। स्वाभाविक रूपले त्यो चाहिँ त्यसले चाहिँ आक्रान्त नै बनायो। तर हामीले कोरोनाको पहिलो स्टेजबाटै यसको प्रतिकार्यका निम्ति योजनाबद्ध ढङ्गले हामीले काम गऱ्यौँ। हामीले कोरोना प्रतिकार्य रणनीति बनायौँ। हाम्रो कोरोना चाहिँ कोभिड स्ट्राटेजी छ र हामीले कोभिड रेजिलिएन्ट एक्सन प्लान पनि बनायौँ। कोभिड प्रतिकार्य, कोरोना प्रतिकार्य कार्ययोजना निर्माण गऱ्यौँ। त्यसअनुसारको चाहिँ नि हामीले संरचनाहरू निर्माण गऱ्यौँ र त्यो संरचनामा सबै राजनीतिक दलहरू, नागरिक सङ्गठनहरू, सञ्चार क्षेत्र, पत्रकार, विज्ञ सबैलाई चाहिँ नि हामीले समेटेर तुलसीपुर उपमहानगरपालिकाले नेपालकै एउटा उत्कृष्ट कोरोना प्रतिकार्यको चाहिँ नि हामीले काम गर्न सफल भएको छौँ। 2 लाख जनसङ्ख्या भएको कुनै सहरमा अहिलेसम्म हाम्रो कोरोनाबाट प्रभावित हुनेको सङ्ख्या 4200 भन्दा तलै छ, 4200 नागेको छैन। मृत्यु हुनेहरूको सङ्ख्या हाम्रो 105 जना पुगेको छ र अहिले सक्रिय कोरोना सङ्क्रमितको सङ्ख्या चाहिँ नि हामी कहाँ 38 जना रहेको छ। र समग्र रूपमा हामीले चाहिँ नि कोरोनाको प्रतिकार्यका निम्ति तुलसीपुर उपमहानगरपालिकाले कोरोना विपद व्यवस्थापन कोष पनि हामीले निर्माण गऱ्यौँ। तुलसीपुर उपमहानगरपालिका आफैले कोरोना हस्पिटल सञ्चालन गरेको छ। अहिले 7 जनाको उपचार भइरहेको छ। जुन बेला यो चाहिँ नि पिक आवरमा थियो त्यति बेला हामीले 38 जना पनि एकैचोटि भर्ना गरेर उपचार गरिरहेको अवस्था छ। त्यसैले यसबाट हामीले के भने स्थानीय सरकारको तर्फबाट कोरोनासँग प्रतिकार्य गर्नका निम्ति नेपालको एउटा उत्कृष्ट नमुना चाहिँ हामीले प्रस्तुत गऱ्यौँ। र हाम्रो चाहिँ स्ट्राटेजी के थियो भने सचेत बनाउने, सकेसम्म टेस्टिङलाई सहज बनाउने, पोजिटिभ केस आयो भने होम आइसोलेसनमा प्राथमिकता दिने, होम आइसोलेसन भएकाहरूलाई चाहिँ हामीले टेलिफोनबाट, मनोसामाजिक परामर्शकर्ताबाट उहाँहरूलाई र स्वास्थ्यकर्मीबाट निगरानीमा राख्ने, हामीले चाहिँ नि कोरोना प्रतिकार्य युवाहरूको समूह बनाएर दैनिक जस्तो हामीले चाहिँ नि हरेकको अवस्था बुझ्थ्यौँ। कसलाई अक्सिजन चाहिन्छ, कसलाई हस्पिटल लानुपर्छ, कसलाई खाद्यान्न चाहिन्छ, कसलाई चाहिँ मनोपरामर्श चाहिन्छ भन्ने कुराका आधारमा हामीले सबैलाई हाम्रो टिमले चाहिँ नि त्यसमा कार्य गर्यो। ग्रिन फाउन्डेसन नेपाल युवा परिषद जस्ता सङ्घ संस्थाहरूलाई हामीले यसमा परिचालन गऱ्यौँ। संवाद समूह जस्तोलाई चाहिँ नि हामीले परामर्शमा चाहिँ नि प्रयोग गऱ्यौँ, जसका कारणले गर्दाखेरि हामीले सम्भावित क्षतिलाई कम गऱ्यौँ। र अहिले पनि हामीले चाहिँ नि एउटा कोरोना प्रतिकार्यका निम्ति सशक्त एउटा चाहिँ नि प्रस्तुति सबै उद्योग वाणिज्य सङ्घदेखि ल्याएर सामाजिक सङ्घ संस्थाहरू सबै परिचालित भयौँ। हामीले चिकित्सकहरू, स्वास्थ्यकर्मीहरू अन्य हस्पिटलहरूमा भागिरहेको, डराइरहेको अवस्थामा हामी कहाँ चाहिँ स्वतस्फूर्त रूपमा उहाँहरूले काम गर्ने चाहिँ वातावरण बनायौँ, जसले गर्दाखेरि कोरोनासँग हामी एक हदसम्म विजय प्राप्त गर्न सफल भएका छौँ। तर अब हाम्रो तयारी भनेको तेस्रो जुन भेरिएन्ट चाहिँ नि आउने कुरा छ, जसले बालबालिकालाई चाहिँ नि मध्यनजर गरेर चाहिँ आउँछ भन्ने भएको हुनाले तुलसीपुर उपमहानगरपालिकाभित्र अहिले राप्ती प्रादेशिक हस्पिटल छ, बेलजुन्नी कोरोना आइसोलेसन कोरोना विशेष हस्पिटल छ, तुलसीपुर कोरोना आइसोलेसन हस्पिटल छ। हामी यो तिनवटै हस्पिटलहरूलाई चाहिँ नि स्तर वृद्धि गर्ने र त्यहाँ चाहिँ अक्सिजन प्लान्टदेखि ल्याएर पेडियाट्रिक युनिट जुन बालबालिकाहरूको चाहिँ कक्ष, उपचार कक्षहरू निर्माण गर्ने कुरालाई हामीले अघि बढाइसकेका छौँ भने सँगसँगै हामीले प्री आइसोलेसनको कन्सेप्ट पनि ल्याएका छौँ। त्यसैले अहिले तुलसीपुर महानगरपालिकाले आगामी आर्थिक वर्षमा गरेको अर्को महत्त्वपूर्ण निर्णय के हो भने अब वडामा वडा स्वास्थ्य संस्था मात्रै होइन, वडा हस्पिटल, वार्ड हस्पिटलको चाहिँ हामीले कन्सेप्ट ल्याएका छौँ। अब हामी सबै वडाहरूमा चाहिँ आधारभूत वार्ड हस्पिटल हामी स्थापना गर्छौँ, जहाँ कम्तीमा एकजना एमबिबिएस गरेको डक्टरको चाहिँ दरबन्दी रहन्छ, 5वटा बेडहरू हामीले त्यहाँ व्यवस्थापन गर्छौँ र त्यसलाई अहिले हामीले प्री आइसोलेसन का रूपमा त्यहाँ विकास गरेका छौँ, जसले गर्दाखेरि चाहिँ उहाँहरूलाई बाटोमा जाँदा अहिले सबै हामीले वडा स्वास्थ्य संस्थाहरूमा चाहिँ नि अक्सिजन कन्सन्ट्रेटरहरू, अक्सिजन सिलिन्डरहरूको हामीले व्यवस्थापन गरेका छौँ, जसले गर्दाखेरि उहाँहरूले नजिकै आफ्नो चाहिँ अक्सिजनको सेवा लिन सक्नुहुन्छ, होइन, अरू स्वास्थ्य सेवा लिन सक्नुहुन्छ।
ओडामै पाउनुभयो।
त्यसैले यो नमुना जुन विकास गऱ्यौँ त्यो वास्तवमा भन्ने हो भने स्वास्थ्य क्षेत्रको रूपान्तरणका निम्ति नेपालको स्वास्थ्य क्षेत्रमा नयाँ आयाम चाहिँ हामीले थपेर चाहिँ नि अघि बढाएका छौँ र मलाई विश्वास छ हामी तेस्रो भेरिएन्टको चाहिँ नि कोरोना आयो भने पनि त्यसलाई हामी जित्न सक्छौँ र जित्न सक्ने रणनीतिका आधारमा हामीले हाम्रो तर्फबाट, उपमहानगरपालिकाको तर्फबाट चाहे त्यो हस्पिटलको व्यवस्थापन होस्, फ्री आइसोलेसन सेन्टरको होस्, हिजोको जस्तो अक्सिजनको दौडादौड नहोस्, बालबालिकालाई कहाँ उपचार गर्ने भन्ने कुरा नहोस् भनेर हामीले एम्बुलेन्स व्यवस्थापन गर्नेदेखि यो सम्पूर्ण व्यवस्था र तयारी अवस्थामा हामी छौँ।
हजुर। हजुर। तेस्रो चरणको लहरको लागि अहिलेदेखि तपाईँहरू काममा जुटिसक्नु भएको छ एक किसिमको होइन, त्यो बनाइसक्नु भएको छ।
हजुर, एकदम।
जसरी हुन्छ नि अब हरेक कुरामा चाहिँ अब तुलसीपुर उपमहानगरपालिका उत्कृष्ट त भयो नै होइन, तपाईँहरूको काम योगदान त महत्त्वपूर्ण नै रह्यो, त्यहाँको नगरवासीहरूको पनि हात रह्यो होला नि होइन?
हजुर हजुर, है, स्वाभाविकै छ। यसमा मैले भने अघि तुलसीपुर महानगरपालिकाभित्र क्रियाशील भएका सबै राजनीतिक दलहरू, त्यहाँ रहेको निजी क्षेत्र उद्योग वाणिज्य सङ्घ, च्याम्बर अफ कमर्सदेखि ल्याएर विभिन्न चाहिँ उद्योग वाणिज्यसँग सम्बन्धित सङ्घ संस्थाहरू, Nepal Red Cross Society, Jaycees Green Foundation, सामुदायिक वनभोक्ता महासङ्घ अथवा पारिवारिक निजी वन सङ्घ जस्ता यस्ता सबै राष्ट्रिय युवा परिषद जस्ता सबै सङ्घ संस्थाहरू र नागरिकहरू, टोल विकास संस्थाहरू समेत यसमा चाहिँ नि हामीले परिचालन गऱ्यौँ, हामीले आह्वान गऱ्यौँ, हामीले तुलसीपुर अक्सिजन ब्याङ्क स्थापना गऱ्यौँ र भन्यौँ हामीले चाहिँ नि बिरामीका लागि चाहिने अक्सिजनका लागि मेरो रु 1000 अभियान हामीले सुरु गऱ्यौँ।
हजुर।
हामीलाई अमेरिकामा बस्ने तुलसीपुरवासीले चाहिँ नि एकैजनाले 4 लाख पैसा आफ्नो अभिभावकलाई दिएर ल यो मेरो कोरोना हस्पिटललाई योगदान हो भनेर उहाँले हस्पिटलमा आएर 4 लाख पैसा हामीलाई हस्तान्तरण गर्नुभयो। त्यसैले हामीले नागरिकहरूको तहबाट पनि हाम्रो चाहिँ नि ठुलो एउटा सहयोग चाहिँ नि प्राप्त भएको छ।
हजुर।
हामीलाई स्वास्थ्य सामग्रीको ठुलो चाहिँ नि हामीले सहयोग प्राप्त गरेका छौँ। त्यसैले अहिले भनौँ भने एउटा हस्पिटल व्यवस्थापन गर्ने भनेको अत्यन्त ठुलो खर्चिलो जटिल कुरा हो, तर त्यसलाई सहज ढङ्गले नागरिकहरूको प्रत्यक्ष हामीले भन्यौँ हुनेले दिनुहोस्, नहुनेले सेवा लिनुहोस्, होइन?
एकदमै।
यसमा चाहिँ नि मन खुलाएर सहयोग लिनुहोस्, मन खुलेर सहयोग गर्नुहोस्, कुनै गुनासो भए हामीलाई भन्नुहोस्, हामी सम्बोधन गर्न कोसिस गर्छौँ, चाहिँ नि व्यवस्थापन गर्छौँ भनेको हुनाले हामीले नगरवासीहरूलाई एउटा के ढुक्क भएको छ भने कोरोना अथवा अरू कुनै समस्याले पनि हामी चाहिँ नि धेरै समस्यामा पर्न सक्दैनौँ, बाँच्न सक्छौँ भन्ने आधार विकास गरेका छौँ।
हजुर।
त्यो चाहिँ एउटा भयो। सँगसँगै हामीले जस्तो तुलसीपुरमा रहेको राप्ती प्रादेशिक हस्पिटलको स्तर वृद्धि अहिले हामीले गरिरहेछौँ। अहिले त्यहाँ चाहिँ तपाईँको 12 प्रकारकालाई निःशुल्क उपचार गर्ने, जस्तो ज्येष्ठ नागरिकहरूलाई, अतिविपन्नलाई, जनयुद्धका घाइतेहरूलाई, शहीद परिवारलाई, होइन, अपाङ्गता भएका व्यक्तिहरूलाई उपचार गर्ने सामाजिक सेवा इकाइको चाहिँ नि सुरु भएको छ। यो लैङ्गिक हिंसामा परेका व्यक्तिहरूको उपचारको निम्ति एकीकृत चाहिँ नि उपचार केन्द्र, सेवा केन्द्र हामीले सञ्चालनमा ल्याएका छौँ, सुविधा सम्पन्न ल्याब सञ्चालनमा ल्याएका छौँ र त्यसले चाहिँ एउटा भरपर्दो अवस्था सिर्जना गरेका छौँ। राप्ती आँखा हस्पिटल नेपाल नेतृत्व ज्योति सङ्घसँग मिलेर त्यसको पुरै भौतिक पूर्वाधारदेखि प्राविधिक क्षमतामा हामीले विकास ल्याएका छौँ। अब आँखा उपचारको केन्द्र चाहिँ नि तुलसीपुर बन्दैछ। हामीले राप्ती अरू हस्पिटलहरू, आयुर्वेद हस्पिटल हाम्रो चाहिँ नि के अरे नेपाल संस्कृत विश्वविद्यालयसँग मिलेर, आयुर्वेद चिकित्सा अध्ययन संस्थासँग मिलेर आयुर्वेद चिकित्साको क्षेत्रमा पनि हामीले चाहिँ नि काम गरिरहेका छौँ। त्यसैले अहिले हामीले गरेको काम के हो भने एकीकृत स्वास्थ्य उपचार प्रणाली, अझ तुलसीपुर मेट्रो हस्पिटलमा त हामीले उपचारको एउटा अभ्यास पनि गऱ्यौँ, जहाँ चाहिँ एलोपेथिक र आयुर्वेदिक र थेरापी तिनवटा कुराको कम्बिनेसन गरेर उपचार सेवा दिँदाखेरि आज बिरामीहरूको रोजाइको केन्द्र चाहिँ नि त्यो भन्न पुगेको छ। त्यसैले यो मोडललाई चाहिँ नि हामीले लियौँ र यसमा सम्पूर्ण नागरिक नगरवासीहरूको चाहिँ नि एकदमै ठुलो सहयोग प्राप्त भएको छ। म उहाँहरूलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। विशेष गरेर चिकित्सकहरू जो अहोरात्र खट्नुभयो, स्वास्थ्यकर्मीहरू अहोरात्र खट्नुभयो, स्वयंसेवकहरू, सुरक्षाकर्मीहरू र नगरवासी सबैले जुन मन खोलेर हामीलाई सहयोग गर्नुभएको छ। हामीले कहिल्यै पनि हामीलाई खातामा पैसा छ कि छैन भन्ने कुरामा हामीले चिन्ता गरेनौँ। हामीलाई बिरामीलाई के चाहिन्छ त्यो बिरामी कहाँ पुग्नुपर्छ, त्यो निःशुल्क पुग्नुपर्छ। फेरि हामीले कसैलेबाट नि एक पैसा पनि शुल्क लिएका छैनौँ, हामीले निःशुल्क सेवा दिने व्यवस्था गरेका छौँ। तर भनेका छौँ तपाईँ सक्नुहुन्छ नि सहयोग गर्नुहोस्, सहयोगलाई हामी पारदर्शी ढङ्गले देखाउँछौँ, त्यो कुरा हामीले सार्वजनिक पनि गरेका छौँ। त्यसैले यो चाहिँ नागरिकहरूको सहकार्यमा सञ्चालन गर्ने कुरा चाहिँ महत्त्वपूर्ण र तुलसीपुरले कोरोनामाथिको विजय हासिल गर्नको महत्त्वपूर्ण रणनीति भनेकै यही हो। र मैले अघि भने तुलसीपुर कोरोना प्रतिकार्य रणनीति र तुलसीपुर कोरोना प्रतिकार्य कार्ययोजना हामीले निर्माण गरेर त्यसलाई अघि बढायौँ। हामीले नियमित 10 दिन 15 दिन एक हप्तामा रिभ्यू गर्ने अनि त्यसका आधारमा चाहिँ नि फर्दर प्लानहरू बनाउने कुराबाट अघि बढ्या हुनाले एउटा चाहिँ सफलता र उत्कृष्ट ढङ्गले व्यवस्थापन गर्ने काम गऱ्यौँ।
हजुर। हजुर।
हामीले कोरोना अवधिमा हामीसँग जस्तो मैले भन्ने पनि गरेको छु, तुलसीपुर उपमहानगरपालिकाको ध्यान गर्भदेखि स्वर्गसम्म हामी नागरिकलाई सेवा दिने। बच्चा गर्भमा बस्यो भने हामी नियमित स्वास्थ्य जाँच गर्ने व्यवस्था गरेका छौँ। बच्चा जन्म्यो भने पोषणका लागि हामी सुत्केरी भत्ता दिने गर्छौँ। उसलाई पढ्नका निम्ति समस्या नहोस् भनेर पढ्ने व्यवस्था गरेका छौँ। ऊ चाहिँ विवाहबारी भयो अरू भयो त्यसलाई रोजगारीको सिर्जना गर्ने कुरा गरेका छौँ। उमेरले बुढो पाएको भयो भने सामाजिक सुरक्षा भत्ता छ र मरिहाल्यो भने उसको व्यवस्थापन गर्नका निम्ति हामीले विभिन्न चाहिँ के भन्छ दाह स्थल आफ्नो धर्म परम्परा अनुसारका, मुस्लिम छ भने मुस्लिम परम्परा अनुसार, हिन्दू हिन्दू परम्परा, क्रिस्चियनिटी छ भने उसले आफ्नो परम्परा अथवा चाहिँ नि आफ्नो संस्कार अनुसार गर्ने गर्न चाहिँ शवदाह स्थलको पनि हामीले व्यवस्थापन गरेका छौँ। यो भन्नुको मतलब हामी गर्भदेखि स्वर्गसम्मको चाहिँ नि नागरिकहरूलाई सेवा दिने कुरामा हाम्रो ध्यान केन्द्रित छ र त्यही अनुसार चाहिँ हामीले व्यवस्थापन गरेका छौँ।
हजुर। जस्तो हुन्छ नि अब तपाईँहरूको कार्यकाल अब एक वर्ष बाँकी छ होइन, अब आगामी आउने चुनावमा तपाईँको उम्मेदवारी रहला नरहला के छ, जनताहरू के भन्छन् र तपाईँहरूको आफ्नो पनि सोच के छ?
हजुर हजुर। होइन, अब मेरो हिसाबले के हो भने नेपालको संविधान अनुसार पनि मेयर दुई पटकसँग हुन पाउने व्यवस्था छ। म चाहिँ 2054 सालमा उपमेयर भएर पनि काम गरिसकेको हुँ। त्यो उपमेयर हुँदा पनि मेयर जस्तै मैले काम गरेँ।
हजुर।
अहिले मेयर भएर पनि मेयरकै रूपमा मैले भूमिका गरेको छु र मैले भनेको छु म आगामी निर्वाचनमा मेरो आफ्नो माग चाहिँ मेयरमा हुँदैन।
एकदमै।
मेरो चाहिँ नि अब मैले सबै पार्टीलाई अरूलाई पनि मैले भनिसकेको छु, तपाईँहरूले मेयरको उपयुक्त उम्मेदवारको खोजीमा तपाईँहरू लाग्नुहोस्। तर यसको मतलब म राजनीतिबाट सन्यास लिँदिनँ, राजनीतिबाट म सन्यास लिँदिनँ।
तपाईँ पछि हट्नुको कारण चाहिँ के होला?
मैले भने हामीले जे नीति निर्माण गऱ्यौँ तुलसीपुरमा, स्थानीय तहमा गरेका नीतिहरू आज राष्ट्रिय नीतिमा चाहिँ नि रिफ्लेक्ट भएका छन्। त्यसैले म मेरो भूमिकालाई चाहिँ राष्ट्रिय राजनीतिमा चाहिँ नि सहभागी हुन चाहन्छु।
हजुर।
मेरो त्यो दृष्टिकोण छ।
एकदम।
यद्यपि पार्टीले भोलि नगरवासीले त्यहाँको जनताले जे भन्नुहुन्छ त्यो मेरो लागि स्वीकार्य हुन्छ। त्यसैले मेरो आफ्नो हिसाबले म राजनीतिमा सन्यास लिँदिनँ, म राजनीतिमै हुन्छु र मेरो भूमिकालाई अब स्थानीय तहमा नयाँ साथीहरूलाई अवसर दिनुपर्छ। हामीले राजनीति भनेको चाहिँ नि सेवा हो, यो पेसा होइन।
हजुर।
मेयर भन्ने पद सेवा हो, यसलाई पेसा बनाउने होइन। त्यसैले म दोहोऱ्याउँदिनँ। मैले भनेको छु म कक्षा दोहोऱ्याएको पनि छैन अहिलेसम्म। पढ्दाखेरि म सधैँ उत्कृष्ट ढङ्गले पढेँ र मेयरमा पनि म नदोहोऱ्याउने पक्षमै छु।
अब दोहोऱ्याउनु हुँदैन। यसो बुझ्दाखेरि स्थानीय तहमा बसेर भन्दा पनि केन्द्रमै तपाईँको काम हुन्छ होइन?
हजुर, होइन, त्यसले नीति निर्माण तहमा भूमिका खेल्ने भन्ने चाहिँ मेरो छ।
हजुर, नीति निर्माण तहमा चाहिँ तपाईँको भूमिका रहन्छ। के लाग्छ अब तपाईँलाई जति यति धेरै बाटोहरू बनाउँदै हुनुहुन्छ होइन, त्यो बाटो कति डगमगाउला भन्ने लाग्दैन अब तपाईँ यसरी भनिरहँदाखेरि भोलिका?
हजुर, होइन, त्यस्तो लाग्दैन मलाई। त के लाग्छ भने हामी जनताकै बिचमा काम गर्ने, जनतासँगै हुर्किने, जनताकै पिरमर्कालाई बुझेर अघि गर्नु भएको हुँदाखेरि र मैले आफू जहिलेदेखि म सचेत भएँ, जहिलेदेखि म राजनीतिमा संलग्न भएँ, सधैँ म जनताको सेवामा समर्पित छु। त्यसैले जनताका बिचमा पनि त्यो चाहिँ छ जसले गर्दाखेरि मेरो बाटो बिग्रदैन भन्ने कुरामै म धेरै आश्वस्त छु। र त्यो एक किसिमको त्यहाँको नागरिकहरूको जनताको माग पनि छ कि आफूले चाहिँ नि आफ्नो नजिकको आफ्नो विश्वासको जनप्रतिनिधिलाई नयाँ ठाउँमा नयाँ ढङ्गले देख्न पाइयोस् भन्ने उहाँहरूको पनि शुभेच्छा छ।
एकदमै। हजुर।
त्यसै अनुसार नै मैले आफ्नो भूमिका निभाउने हो, म निभाउँछु।
पक्कै पनि तपाईँको जुन सोच छ, तपाईँको जुन आगामी योजना छ त्यो सफल हुन् होइन।
हजुर हजुर
जसरी उत्कृष्ट उपमहानगरपालिका तुलसीपुर भएको छ, अझै केही समय बाँकी छ, त्यो बाँकी भएको समयलाई एकदमै राम्रोसँग सदुपयोग गर्नुहुनेछ भन्ने हाम्रो विश्वास पनि छ।
हजुर हजुर हजुर।
यहाँसम्म आइदिनु भयो, तपाईँको समय र साथको लागि धन्यवाद। सुरक्षित भएर काम गर्नुहोला।
हस्, धन्यवाद छ सदीक्षाजी। तपाईँ यो एनटिभी परिवार सबैलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु र सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई अहिले पनि कोरोनाको महामारी चाहिँ विद्यमान छ।
स्वास्थ्य सुरक्षाको मापदण्ड अपनाउन र उद्यमशीलताको सृजनामा लागौँ। कोरोनाकै बिचमा हामीले नयाँ विचार, नयाँ अवधारणा विकास गरेर कोरोनामाथिको विजय हासिल प्राप्त गरौँ। समृद्ध नेपाल, समृद्ध लुम्बिनी र समृद्ध आफ्नो स्थान बनाउनका निम्ति यहाँहरू सबैलाई सफलता मिलोस्, शुभकामना व्यक्त गर्न चाहन्छु।
धन्यवाद सर। दर्शक महानुभावहरू, आजको टिकटकको बसाइमा हामीमा हुनुहुन्थ्यो तुलसीपुर उपमहानगरपालिकाका नगर प्रमुख घनश्याम पाण्डे। हस् त आजलाई कार्यक्रमको निर्धारित समय सकियो। तपाईँको आजको दिन शुभ रहोस्। नमस्कार।